खुङ्खार बिचौलिया दीपक भट्ट अहिले प्रहरी घोरमा छन्। उनी यो पटक उम्किने मौका निकै कम छ, किनभने भट्ट तिनै व्यक्ति हुन् जसले पैसा खेलाएर नेपालमा सत्ता नै पल्ट्याउने ल्याकत राख्थे भनिन्छ। त्यसैले यसअघि उनी आफ्नो स्वार्थ अनुसार जे पनि गर्न सक्थे। भ्रष्टाचार देख्नै नसक्ने भनिरहेको बालेन सरकारले सडकदेखि सिंहदरबारसम्मका बिचौलियालाई निशाना बनाइरहेको हो। अर्थतन्त्र नै ध्वस्त बनाउन अग्रसर बिचौलियाहरूको साम्राज्य साँच्चै ध्वस्त हुन लागेको हो। आउनुस् चर्चा गरौँ। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै बिचौलिया दीपक भट्ट पक्राउ परेसँगै कर्पोरेट दुनियाँमा वर्षौंदेखि जरा गाडेर बसेका बिचौलिया नेटवर्कहरू एकपछि अर्को गर्दै उजागर हुन थालेका छन्। राजनीतिक शक्तिकै आडमा राज्य प्रणाली नै कब्जा गरेर बसेका भट्टकै साझेदार भन्दा पुराना घरानीय व्यावसायिक शङ्कर ग्रुप पनि अनुसन्धानमा तानिएको छ। शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई पक्राउ गरिए पनि उनलाई रिहा गरेर छोरा सुलभ अग्रवाललाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। अब उनीहरूलाई केही गरी नछाड्ने मनसायमा अनुसन्धान भइरहेको छ। नयाँ वर्षको दिन मंगलबार बिहानै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल प्रहरी र स्थानीय निकायको सहयोगमा भट्ट र अग्रवालको घर र कार्यालयमा पुगेको थियो। उक्त टोलीले करिब 13 घण्टासम्म छापा मारेको थियो। उनीहरूको घर र कार्यालयबाट महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। भट्ट र अग्रवाल व्यावसायिक साझेदार हुन्। यतिसम्म कि शङ्करलालले भट्टलाई आफ्नै छोरा भएको बताउने गर्छन्। दीपक भट्ट निजी क्षेत्रको reinsurance company Himalayan reinsurance कम्पनीका ठूला सेयरधनी मध्ये एक हुन्। राजनीतिक दल र सरकारमा रहनेहरूकै अघोषित संरक्षणमा रमाउने गरेका भट्टलाई खुङ्खार बिचौलिया भनी खुलेआम भन्ने गरिन्छ। विगतलाई फर्केर हेर्दा उनी सुरक्षा निकायको बन्दोबस्तीका सामग्री तथा हात हतियार आपूर्तिकर्तादेखि जलस्रोत क्षेत्रमा विदेशी कम्पनी ल्याउने कन्सल्ट्यान्टसम्मको भूमिकामा थिए। पहुँचवाला ठेक्का व्यवसायबाट उनी पर्यटनदेखि रियल इस्टेटसम्मको व्यवसायमा संलग्न भए। व्यापार र व्यवसायलाई विविधीकरण गर्दै उनी पुँजी बजारमा पनि प्रवेश गरे। हरेक क्षेत्रमा हात हालेका उनी दीपक सरकार निर्माणदेखि मन्त्री कसलाई बनाउने भन्ने सम्मको हैसियत राख्थे। राजनीतिक दलहरूको संरक्षणमा बिचौलिया राज चलाउँदै आएका विवादास्पद व्यवसायी बिचौलिया दीपक भट्ट अन्तत बालेन सरकारको फन्दामा परेका हुन्। एमाले, काङ्ग्रेस र तत्कालीन माओवादीले संरक्षण गर्दै आएका बिचौलिया भट्ट र उनको प्रिपेड समूहमाथि गैरकानुनी सम्पत्ति आर्जनको विषयलाई लिएर सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान तीव्र बनाएको हो। विभागको अनुसन्धानमा भट्टले सम्पत्ति शुद्धिकरण गर्नका लागि बैंकिङ र बीमा सम्बन्धी कसुर, राजस्व छली, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी जस्ता कार्य गरेको भेटिएको छ। नेपालको सुरक्षा निकायको बन्दोबस्तीका सामग्री तथा हात हतियार आपूर्ति, जलस्रोत क्षेत्र, बीमा क्षेत्र तथा वित्तीय क्षेत्र, नेपाल प्रहरी र सार्वजनिक प्रशासनिक क्षेत्र लगायत सबै क्षेत्रमा सेटिङ गरी अकुत सम्पत्ति आर्जन गरेको स्रोतको दावी छ। यस्तै सुलभ अग्रवाल मुलुकको औद्योगिक घराना शङ्कर ग्रुपका उपाध्यक्ष हुन्। उनी नेपाल उद्योग परिसंघका उपाध्यक्ष पनि हुन्। शङ्कर ग्रुप नेपालको एक अग्रणी व्यावसायिक घरानाका रूपमा चिनिन्छ। यसको मुख्य कम्पनी जगदम्बा स्टिल हो। यो समूहले नेपालमा स्टिलसँगै सिमेन्ट, जलविद्युत, उपभोग्य वस्तु लगायत क्षेत्रमा लगानी गरेको छ। पछिल्लो समय एकाएक उकासिएका व्यवसायीका रूपमा उनीहरू चिनिन्छन्। यो समूह सेयर बजारको पनि ठूलो खेलाडी हो। त्यसैले केही दिनदेखि सेयर बजारमा नकारात्मक प्रभाव परिरहेको कतिपयको विश्लेषण छ। अग्रवाल 2076 सालमा पनि ज्वरो नाप्ने थर्मल गन महँगो मूल्यमा बेच्न खोजेको आरोपमा पक्राउ परेका थिए। कूटनीतिक नियोगको गाडी सहित समातिएका उनलाई कालोबजारी तथा मालवस्तुको अनुचित सञ्चय गरेको अभियोगमा 1.5 वर्ष कैद गरी माग गर्दै मुद्दा दायर भएको थियो। तर काठमाडौँ जिल्ला अदालतले अग्रवाललाई 25,50,000 रुपैयाँ धरौटीमा छाड्यो। धरौटीमा छुटे लगत्तै सम्पत्ति शुद्धिकरण विभागले अदालतबाटै पक्राउ गरेको थियो। जेनजी अलायन्सले भट्ट अग्रवाल समूहले नेपालमा सुरक्षा निकायको बन्दोबस्ती सामग्री र हात हतियार आपूर्ति, जलस्रोत, बीमा र वित्तीय क्षेत्र, सार्वजनिक प्रशासन लगायत सबै क्षेत्रमा सेटिङ मार्फत नीतिगत भ्रष्टाचार गरेर 10 खर्ब रुपैयाँ भन्दा बढी आर्जन गरेको, आफ्नो पक्षमा 300 भन्दा बढी नीतिगत निर्णय गराएको भन्दै अनुसन्धानका लागि माग समेत गरेको छ।
भट्टले राजनीतिक पहुँच प्रयोग गरी शङ्कर समूहलाई विभिन्न व्यापारिक लाभ दिलाइरहेको उद्योगी व्यवसायीहरू बताउँछन्। विभागले भट्ट र अग्रवाललाई 2 सातादेखि हिरासतमा लिएर सम्पत्ति शुद्धिकरण, बिमा र बैंकिङ कसुर लगायतका विषयमा छानबिन गरिरहेको छ। त्यसमध्ये छानबिनका लागि भट्टलाई पहिलो पटक र दोस्रो पटक 10-10 दिन गरेर 20 दिन हिरासतमा राखेर अनुसन्धान गर्न विभागले जिल्ला अदालत काठमाडौँबाट अनुमति पाइसकेको छ। हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल प्रहरी, केन्द्रीय अनुसन्धान ब्युरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राजस्व अनुसन्धान विभागले छुट्टा छुट्टै रूपमा छानबिन अघि बढाएका छन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।